एकपटक एउटा स्यालले बाख्राको पाठो देख्यो। स्यालले बाख्राको पाठो खाने विचारले पाठाको पछि पछि लाग्यो, तर पाठो अलिक टाढै थियो। उसले पनि स्याललाई देख्यो र स्यालबाट बच्न दौडिँदै भाग्न थाल्यो। तर पाठो जति दौडिए पनि स्याल भने नजिक नजिक आउँदै थियो। यस्तैमा तिनीहरू एउटा घरको नजिकै पुगे। पाठालाई अब त बाँचिन्छ कि भन्ने आश पलायो। पाठो घरभित्रै पस्यो। घरमा मानिस थिए, त्यसैले स्याल घरभित्र पस्न डरायो। घर बाहिरैबाट स्यालले भन्यो, तिमी घरभित्र पसेर के गर्छौ? घरबेटीले तिमीलाई बाँकी राख्दैन क्यारे? त्यसैले तिमी बाहिर आउनै पर्यो, आउनै राम्रो। पाठाले जवाब दियो, हेर स्याल, तिमीले भनेको कुरा तिम्रा लागि ठिक होला, तर मेरो विचार भिन्नै छ। मलाई घरधनीले समाएर खान्छ नै भन्न सकिँदैन, फाल्न पनि सक्छ। तर बाहिर निस्क्यो भने म तिम्रो आहार बन्नु बाहेक अरू उपाय छैन। त्यसैले तिम्रो सल्लाह तिमीसँगै राख, आफ्नो बाटो लाग। पाठाको जवाफले स्याल निरुत्तर र निराश बन्यो। कहीँ केही पाइन्छ कि भन्ने आश लिएर स्याल वनतिर लाग्यो। यतिकैमा त्यो स्यालले त्यो बाख्राको पाठोलाई खान सकेन र बाख्राको पाठो सुरक्षित त्यही घरमा बस्यो।